Korean language in Nepali Bhandari channel. Like, share and subscribe my channel for support my friend.
नमस्कार, आज हामी पाठ 28 पढ्दैछौँ, 통장을 만들려고 왔어요। यो पाठमा हामीले 의도 말하기, आफ्नो विचार, आफ्नो आशय कसरी प्रकट गर्ने र 방법 표현하기 अर्थात् तरिका कसरी चाहिँ नि बताउने भन्ने बारेमा पढ्छौँ र थेवा इलमा 은행 बैंकसँग सम्बन्धित शब्दहरू पढ्छौँ र 의려고 व्याकरण पढ्नेछौँ। त्यसैगरी थेवा इमा 은행 업무 अर्थात् बैंकमा गरिने कामकाज र 현금 인출기 अर्थात् एटिएमसँग सम्बन्धित शब्दहरू पढ्छौँ र 으면 되다 व्याकरण पढ्नेछौँ। त्यसो भए आजको कक्षा सुरु गरौँ है त।
대화 1.
ल यहाँनिर हेर्नुहोस् त, रिहान ब्याङ्कमा गएको छ। ब्याङ्कमा गएर यसो केही कुराहरू गरे जस्तो छ है त। के कस्तो कुरा गरेछन् एकचोटि हेरौँ सुनौँ है त। यहाँनिर के भनेको छ, 통장을 만들려고 왔어요 भनेको छ। 통장을 만들려고 왔어요। 통장 भनेको चाहिँ तपाईँको ब्याङ्क पासबुक अथवा ब्याङ्कको खाता भन्ने अर्थ लाग्दछ हैन। 만들다 भनेको बनाउनु, ब्याङ्कको खाता बनाउनलाई आएँ भनेर चाहिँ नि भनेको छ हैन। यहाँनिर त्यसै 은행 अर्थात् ब्याङ्कसँग सम्बन्धित केही शब्दहरू हेरौँ त। 통장 भनेको ब्याङ्क खाता अथवा पासबुक हो। सिनबुन्चुङ भनेको तपाईँको परिचय पत्र हो। विदेशीहरूको लागि हकमा चाहिँ वेगुगिन 등록증 नै तपाईँको सिनबुन्चुङ भइदिन्छ अथवा यक्वन हुन सक्छ हैन। अनि त्यसपछि 서명 भनेको हस्ताक्षर, साइन गर्नु हो र चेक खाद भनेको चेक कार्ड अथवा एटिएम भनेर बुझ्नुहोस् न हैन। तपाईँको ब्याङ्कमा भएको पैसा जति छ त्यतिसम्म चलाउन मिल्ने चेक खाद हैन। यदि ब्याङ्कमा पैसा छैन तर पनि सुरुमै चलाउनेलाई चाहिँ क्रेडिट कार्ड भनिन्छ र चलाए जतिको एक महिनाको अन्त्यमा तिर्ने हो भने क्रेडिट कार्ड, त्यस्तोलाई चाहिँ सिन्योङ खाद भनेर भनिन्छ। तर आफ्नो खातामा जति छ त्यति बराबरको चलाउने घोट्न पाउने चाहिँ के हो, चेक खाद भनेर भनिन्छ। त्यसपछि हेर्नुहोस् त 의려고 व्याकरण पढाउँ त। यहाँनिर 통장을 만들려고 왔어요 भन्यो नि त हैन, अर्थात् ब्याङ्क खाता बनाउनलाई आएँ, बनाउनको लागि आएँ भनेपछि वाक्यमा कर्ताले आफ्नो विचार, आफ्नो आशय हुन्छ नि प्रकट गर्नलाई यो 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 उद्देश्यले यो गरेको भनेर उद्देश्य प्रकट गर्नलाई 의려고 व्याकरण प्रयोग गरिन्छ। बाछिम छ भने 의려고, जस्तै मक्ता मगुर्यगो खानको लागि भन्ने अर्थ लाग्दछ। बाछिम छैन भने र्यगो, जस्तै हादा हार्यगो, र यदि रिल बाछिम छ भने र्यगो मात्र हुन्छ, मान्दिल्दा मान्दिल्यगो हुन्छ। अब त्यसो भए केही उदाहरणहरू हेरौँ त। वे 한국에 왔어요, किन कोरियामा आयो भन्दाखेरि कोरिया आउने उद्देश्य के हो, कोरिया आउने चाहिँ नि तपाईँको विचार के हो, आशय के हो भन्नुहोस् त। 일하려고 왔어요, काम गर्ने उद्देश्यले आएँ, काम गर्ने आशयले आएँ भन्ने अर्थ लाग्छ। 의도 भनिन्छ हैन, आशयले आएँ। 일하다 बाछिम छैन, त्यही भएर र्यगो जोडेर 일하려고 왔어요 हुन्छ। त्यसपछि दोस्रो उदाहरणमा म सासयो के किन्यौ भनेर चाहिँ सोधेको छ। नेइल आछिमे मगुर्यगो पाङ सासयो, भोलि बिहान खानको लागि हैन, खाने विचारले भनौँ न, खाने आशयले उद्देश्यले के किने, पाङ सासयो अर्थात् पाउरोटी किने भन्ने अर्थ लाग्दछ। अब त्यसो भए के कस्तो गफगाफ गरेको छ त यहाँ ब्याङ्कमा रिहानले, सुनौ है त।
어떻게 오셨습니까?
통장을 만들려고 왔어요.
신분증을 가지고 오셨습니까?
여권도 괜찮지요?
그럼요. 여기 신청서를 쓰고 서명하세요.
여기 다 썼어요.
체크카드도 만들어 드릴까요?
네, 만들어 주세요.
어떻게 오셨습니까?
통장을 만들려고 왔어요.
신분증을 가지고 오셨습니까?
여권도 괜찮지요?
그럼요. 여기 신청서를 쓰고 서명하세요.
여기 다 썼어요.
체크카드도 만들어 드릴까요?
네, 만들어 주세요.
वार्तालाप सुनिसकेपछि अब हेरौँ त के भनेको छ। अतोखे ओस्यस्निका के कामले आउनुभयो भनेर चाहिँ सोधेको छ। 통장을 만들려고 왔어요। 통장 अर्थात् ब्याङ्क पासबुक भनौँ न, ब्याङ्क खाता खोल्नको लागि बनाउनको लागि आएँ भनेर भन्यो। 신분증을 가지고 오셨습니까? तपाईँको परिचय पत्र, प्रमाणपत्र, परिचय पत्र लिएर आउनुभएको छ भनेर सोध्यो। 여권도 괜찮지요 भनेर सोधेको छ हैन, अर्थात् पासपोर्ट राहदानी पनि हुन्छ नि हैन भनेर सोध्यो। के छ उत्तरमा? 그럼요. 여기 신청서를 쓰고 서명하세요 भन्छ। 그럼요 भने ए भइहाल्छ नि, के उनै छैन नि, के भन्छ नो डाउट भन्ने जस्तो हिसाबमा 그럼요 भनेर भनिन्छ। 여기 신청서를 쓰고 서명하세요। यहाँ 신청서 भनेको यो तपाईँको के भन्छ एप्लाई गर्ने एउटा एप्लिकेसन हुन्छ नि, दर्ता गर्ने चाहिँ नि दरखास्त भनौँ न, दिने एउटा कागज चाहिँ नि लेखेर यसमा साइन गर्नुहोस्, हस्ताक्षर गर्नुहोस् भनेछ। 서명하세요 भनेर भनेछ। तर त्यसपछि टक्क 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 लेखेर 여기 다 썼어요, यहाँ सबै मैले लेखेँ भनेर उसले दियो। त्यसपछि 체크카드도 만들어 드릴까요 भनेर सोध्यो। चेक खाद भनेको एटिएम कार्ड भनौँ न, चेक कार्ड पनि बनाइदिउँ भनेर सोधेको छ। ने 만들어 주세요, अँ हुन्छ बनाइदिनुहोस् भनेर उत्तर दिएको छ। अब त्यसो भए ल यहाँनिर हेर्नुहोस् त, अतोखे ओस्यस्निका भनेर सोधेको छ नि, के कामले गर्दा आउनुभयो भनेर सोधेको छ। 통장을 만들려고 왔어요, उसको आफ्नो उद्देश्य ब्याङ्कमा जानुको अथवा ब्याङ्कमा आउनुको उद्देश्य के हो उसको? ब्याङ्क खाता बनाउनको लागि, 통장 बनाउनको लागि हैन, खाता पासबुक बनाउनको लागि भनेपछि पासबुक बनाउनको लागि आएको भनेर भन्नलाई 통장을 만들려고 왔어요 भनेर 으려고 व्याकरण प्रयोग गरिएको छ। त्यसपछि 신분증을 가지고 오셨습니까 भनेर चाहिँ तपाईँको के भन्छ परिचय पत्र है, कोरियनहरूको हकमा 신분증 भए पनि हाम्रो हकमा चाहिँ नि विदेशीको हकमा 외국인 등록증 अथवा 여권 तिनीहरू 신분증मा गनिन्छन्। कति ठाउँमा अब लाइसेन्सलाई पनि गनिएला होइन, अब कुन ठाउँमा के चाहिँ नि हुन्छ हुँदैन त्यो आफ्नो त्यसैको त्यो निकायको आफ्नै नियम हुन्छ होइन। 신분증을 가지고 오셨어요, 오셨습니까 भनेर सोधेको छ। आउनु भएको छ प्रमाणपत्र के परिचय पत्र लिएर आउनु भएको छ भनेर छ। 여권도 괜찮지요 भनेर सोधेको छ। के भन्छ पासपोर्ट पनि हुन्छ नि होइन भनेर छ ब्याङ्कमा। 그럼요, अँ भइहाल्छ नि। 여기 신청서를 쓰고 서명하세요 भनेर छ। यहाँनिर चाहिँ नि 신청서 त्यो लेखेर 서명하다 भनेको साइन गर्नु हैन, साइन गर्नु भनेर चाहिँ 여기 다 썼어요, अँ यहाँ मैले सबै लेखेँ भनेर उसले दियो होइन। त्यसपछि के भयो हेर्नुहोस् त, 체크카드도 만들어 드릴까요 भनेर कसले सोध्यो, के भन्छ ब्याङ्कको कर्मचारीले सोध्यो। चेक कार्ड पनि बनाइदिउँ भनेर चाहिँ सोध्यो। 만들어 드릴까요 भनेर भन्यो। ने 만들어 주세요, अँ बनाइदिनुहोस् न भनेर उत्तर दियो है त। अब त्यसो भए रोल प्ले गरौँ। म ब्याङ्कको स्टाफ भन्छु, तपाईँहरू रिहान भन्नु होला। ल मैले सुरु गरेँ है। 어떻게 오셨습니까? 신분증을 가지고 오셨습니까? 그럼요. 여기 신청서를 쓰고 서명하세요. 체크카드도 만들어 드릴까요? 오케이. अब त्यसो भए एक्सचेन्ज गरौँ है त। तपाईँहरू ब्याङ्कको स्टाफ बन्नुहोस्। ल सुरु गर्नुहोस् त। 통장을 만들려고 왔어요. 여권도 괜찮지요? 여기 다 썼어요. 네, 만들어 주세요. यसरी हामीले सबै यो वाक्यहरूको अर्थ लगाइसकेपछि अब प्रश्न सोध्ने उत्तर दिने पालो आयो। हेर्नुहोस् त यहाँनिर 안녕하세요 어떻게 오셨어요 भनेर सोधे। नमस्कार, कसरी आउनुभयो, के कामले गर्दा आउनुभयो भनेर सोद्धा के आयो उत्तर? ल भन्नुहोस् त, यो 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 गर्न आएको भनेर उर्याको व्याकरण प्रयोग गर्नुहोस् त। 통장을 만들다 오다, यो बनाउनको लागि आएको भनेर भन्नलाई के भन्ने? 통장을 만들려고 왔어요 भनेर भन्दाखेरि हुन्छ। ब्याङ्क खाता खोल्न आएको भनेर भन्दाखेरि हुन्छ। एकदम सही जवाफ। अब हेर्नुहोस् त, 추운데 창문을 왜 열었어요 भनेर भनेको छ। 추운데 जाडो छ कि किन झ्याल खोलेको भनेर चाहिँ सोधेको छ। यहाँनिर के भन्यो? 청소하다 열다, सरसफाइ गर्नको लागि खोलेको भनेर उर्याको व्याकरण प्रयोग गर्नुहोस् त के हुन्छ? 청소하려고 열었어요 भनेर भन्दाखेरि हुन्छ। एकदम सही जवाफ। अब त्यसो भए यहाँनिर हेर्नुहोस् त, यी 책은 왜 샀어요 भनेर भन्छ। यो किताब किन किनेको भनेर सोधेको छ। के गर्नलाई किनेको? कोरियन भाषा पढ्नको लागि किनेको भनेर पढ्ने आशय जनाउनलाई, उद्देश्य जनाउनलाई उर्याको व्याकरण प्रयोग गर्नुहोस् त के हुन्छ? 한국어를 공부하려고 샀어요. Korean भाषा पढ्नको लागि किने भनेर यसरी भन्न सक्नुहुन्छ। एकदम सही जवाफ। अब त्यसो भए फेरि वार्तालाप 1 सुन्नुहोला।
어떻게 오셨습니까?
통장을 만들려고 왔어요.
신분증을 가지고 오셨습니까?
여권도 괜찮지요?
그럼요. 여기 신청서를 쓰고 서명하세요.
여기 다 썼어요.
체크카드도 만들어 드릴까요?
네, 만들어 주세요.
वार्तालाप सबै सुनिसकेपछि अब यहाँ हेर्नुहोस् त, 여기에서 무엇을 합니까? यहाँनिर के गरिन्छ भनेको छ। 1 देखि 4 सम्म चित्रलाई हेरेर मिल्ने उत्तर छान्नुहोस् त। पक्कै पनि यो ठाउँमा के गरिन्छ? 통장을 만듭니다। Bank खाता खोलिन्छ। किन? पछाडि हेर्नुहोस् त, त्यहाँनिर डब्लु लेखेको छ नि, त्यो डब्लु होइन कि कोरियन वनको त्यो वनवाला साइन अनि 은행 भनेर लेखेको छ नि, ब्याङ्क हो। ब्याङ्कमा के गरिन्छ? ब्याङ्क खाता खोलिन्छ नि होइन। भनेपछि 2 नम्बर हाम्रो सही जवाफ हो। त्यसो भए 1 देखि 4 सम्म सर पढौँ है त। 약을 삽니다, 통장을 만듭니다, 편지를 보냅니다 र 4 नम्बरमा 물건을 교환합니다 है त। त्यसो भए अब प्रश्न नम्बर 2 हेर्नुहोस् त, खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस्। हेर्नुहोस् त के भनेको छ, प्रश्न पढ्नुहोस् त सर। र 저는 월급을 받으면 यो खाली ठाउँमा डट डटे 갑니다 कहाँ जान्छ? 그리고 고향으로 돈을 보냅니다। पक्कै पनि कहाँ जान्छ त? 은행 अर्थात् ब्याङ्कमा जान्छ नि हैन। त्यसो भए सही उत्तर कति भयो? 1 नम्बर हो, 은행 भनेको 저는 월급을 받으면 은행에 갑니다। म महिनावारी तलब पाए भने कहाँ जान्छु? ब्याङ्कमा जान्छु र घरतिर पैसा पठाउँछु भनेर भनेको छ। त्यही भएर 1 नम्बर सही जवाफ हो। त्यसो भए 1 देखि 4 सम्मको उच्चारण गर्छौँ। तपाईँहरू म सँगसँगै उच्चारणको अभ्यास गर्नु होला है त। 1 नम्बर 은행, 2 number 병원, 3 number 도서관 र 4 नम्बर 백화점।
대화 2.
अब यो पाठको दोस्रो वार्तालाप हेर्नुहोस् त, प्रहरीसँग अथवा कुनै एउटा गार्डसँग कुरा गरिरहेको छ। के कस्तो कुरा गरिरहेको छ यहाँनिर मोनिकाले, एकैछिनमा हेर्छौँ है त। यहाँनिर मोनिकाले के भनेको छ? 외국으로 송금을 하려고 하는데 어떻게 해야 돼요? भनेर भनेको छ। 외국 भनेको विदेश हैन, विदेशमा चाहिँ नि 송금 भनेको चाहिँ तपाईँको पैसा पठाउनु, अझ भन्नुपर्दा रेमिटेन्स गर्नु, रेमिटेन्स गर्नुपर्ने थियो हैन। विदेशतिर रेमिटेन्स गर्नु पर्ने थियो, कसरी गर्न सकिन्छ, के गर्न सकिन्छ, अतखे भनेको कसरी, हेया थियो के गर्नुपर्छ, कसरी गर्नुपर्छ भनेर सोधेको छ। त्यसो भए 은행 업무 अर्थात् ब्याङ्कसँग सम्बन्धित कारोबार कामकाज र 현금 인출기 अर्थात् एटिएम मसिनसँग सम्बन्धित केही शब्दहरू पढौँ। सोङ्गमहादा भनेको पैसा पठाउनु, रेमिटेन्स गर्नु, सोङ्गमहादा है त। त्यसपछि हेर्नुहोस् त, 입금하다 भनेको पैसा जम्मा गर्नु, डिपोजिट गर्नु। 출금하다 भनेको पैसा के भन्छ निकाल्नु, विथड्र गर्नु भन्छ नि हैन। त्यसपछि 환전하다 भनेको तपाईँको पैसा साट्नु, नेपाली पैसालाई डलरसँग साट्नु अथवा कोरियन पैसालाई डलरसँग साट्नुलाई 환전하다, मुद्रा साट्नु भनेर पनि भनिन्छ हैन। सुसुर्यो भनेको सेवा शुल्क, तपाईँको कुनै पनि कामकाज भइसकेपछि त्यो कामकाज बापत एउटा तपाईँलाई शुल्क लाग्छ नि, सेवा शुल्क, त्यसलाई सुसुर्यो भनेर भनिन्छ। अब त्यसो भए हेर्नुहोस् त, यहाँनिर गार्डले के भन्यो, 여기에 통장을 넣고 송금 버튼을 누르시면 됩니다 भनेर भनेको छ। यस्तो यस्तो गर्यो भने हुन्छ भनेर भनेको छ। 여기에서 통장을 넣고, 통장 भनेको यहाँ चाहिँ नि ब्याङ्क पासबुक, यहाँनिर पासबुक राख्नुहोस् र यो रेमिटेन्स बटन, 송금 बटन चाहिँ नि थिच्नु भए हुन्छ, त्यसपछि तपाईँको काम बन्छ भन्न खोजेको है। भनेपछि 으면 됩니다, 으면 되다 व्याकरण चाहिँ नि हामी आज यहाँ पढ्दैछौँ। यहाँनिर वाक्यमा है यस्तो यस्तो गरे हुन्छ, यो यो अवस्थामा चाहिँ यस्तो गर्यो भने कुनै समस्या रहित यो काम बन्छ भनेर भन्नलाई 으면 되다, यो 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 गरे हुन्छ भन्ने चाहिँ नि अर्थमा प्रयोग गरिन्छ। बाछिम छ भने 으면 되다, जस्तै मक्ता मगुमेन थेदा, खाए भने हुन्छ भन्ने अर्थ लाग्छ। र बाछिम छैन भने म्यन थेदा, जस्तै हादा हाम्यन थेदा। र यदि र रिउल बाछिम छ भने मान्दुल्दा छ भने मान्दुलम्यन थेदा, बनाए हुन्छ भन्न खोजेको। अस्ति अस्ति चाहिँ उम्यन हान्दैदा पढाएको थियो नि अस्ति नको के भन्छ पाठमा, यो यो गऱ्यो भने हुँदैन भने हो। यसको यो चाहिँ नि ट्याक्क यसैको विपरीतार्थक अर्थ फान्दे भन्छ होइन। फान्दे चाहिँ नि अर्थमा के हो त भन्दाखेरि यो यो गर्दा हुन्छ, यो गर्दा कुनै समस्या हुँदैन, तपाईँको काम बन्छ भन्ने हिसाबमा उम्यन थेदा व्याकरण प्रयोग गरिन्छ। अब त्यसो भए उम्यन थेदा व्याकरणको केही उदाहरणहरू हेरौँ त। एक नम्बर उदाहरणमा सिछङे अतके खायो भनेर भनेको छ, नगरपालिका भवन अथवा सिटी हलमा कसरी जाने भनेर भनेको छ। 2번 버스를 타면 돼요 भनेर भनेको छ। 2 नम्बरको बस चढ्यो भने हुन्छ, चढ्यो भने तिमी त्यहाँ पुग्छौ भन्ने अर्थमा प्रयोग गरिएको छ। थादामा बाछिम छैन, त्यही भएर म्यन थाम्यन थेयो भनेर भनेको छ। त्यसपछि प्रश्न के भन्छ, प्रश्न होइन उदाहरण, उदाहरण नम्बर 2 मा यी यागन अन्जे मगयो भनेर सोधेको छ। यो औषधि कहिले खाने भनेर सोधेको छ। आछिम छन्यक हारुए थुबन मगुमेन थेयो भनेर भनेको छ। बिहान बेलुका दिनको दुईचोटि खायो भने हुन्छ, खाँदाखेरि हुन्छ भनेर भनेको छ। यसरी यसरी खायो भने हुन्छ, कुनै समस्या हुँदैन भन्ने हिसाबमा चाहिँ नि भनेको छ है त। उमेन थेदा व्याकरणको प्रयोग गरेको छ। मक्तामा बाछिम छ, त्यही भएर मगुमेन भएको छ है त। अब त्यसो भए मोनिका र यो सेक्युरिटी गार्ड के कस्तो गफगाफ गरिरहेका छन् त यो 현금 인출기 अर्थात् एटिएमको अगाडि सुन्नुहोस् है त।
저기요, 외국으로 송금을 하려고 하는데 어떻게 해야 돼요?
통장이나 카드를 가지고 오셨습니까?
네, 여기 통장 있어요.
통장이 있으면 현금 인출기를 이용하세요. 송금 수수료도 더 적게 나와요.
어떻게 하는지 잘 모르겠는데 도와주시겠어요?
네. 여기에 통장을 넣고 송금 버튼을 누르시면 됩니다.
감사합니다. 저기요, 외국으로 송금을 하려고 하는데 어떻게 해야 돼요?
통장이나 카드를 가지고 오셨습니까?
네, 여기 통장 있어요.
통장이 있으면 현금 인출기를 이용하세요. 송금 수수료도 더 적게 나와요.
어떻게 하는지 잘 모르겠는데 도와주시겠어요?
네. 여기에 통장을 넣고 송금 버튼을 누르시면 됩니다.
감사합니다.
ल सुनिसकेपछि अब म एक एक वाक्य गरेर पढेर सुनाउँछु है त। 저기요 외국으로 송금을 하려고 하는데 어떻게 해야 돼요? यो 저기요 भनेर चाहिँ नि तपाईको अलिकति टाढा भएको मान्छेलाई एक्सक्युज मी भनेर बोलाउनको लागि चाहिँ नि 저기요 भनेर भनिन्छ हैन। विदेशमा पैसा रेमिटेन्स गरौँ भनेको के गर्नुपर्छ, कसरी गर्नुपर्छ भनेर सोधेको छ। 통장이나 카드를 가지고 오셨습니까 भनेको छ। ब्याङ्क पासबुक अथवा कार्ड लिएर आउनु भएको छ भनेर भनेको छ। ने 여기 통장이에요 भनेर मेरो मैले यो यहाँ छ मेरो पासबुक भनेको छ। 통장이 있으면 현금 인출기를 이용하세요. अर्थात् पासबुक छ भने एटिएम प्रयोग गर्नुहोस् भनेको छ। 송금 수수료도 더 적게 나와요 भनेर भनेको छ। अर्थात् 송금 수수료 तपाईको सेवा शुल्क, सुसुर्यो भने सेवा शुल्क हो नि, 송금 भनेको रेमिटेन्स, रेमिटेन्सको जुन सेवा शुल्क पनि एटिएमबाट गर्यो भने अझ कम आउँछ ब्याङ्कमा जानुभन्दा भन्ने अर्थ लाग्दछ। त्यसपछि 어떻게 하는지 잘 모르겠는데 도와주시겠어요 भनेर भनेर के कसरी गर्यो मलाई थाहै छैन, यसो सहयोग गरिदिन सक्नुहुन्छ भनेर सोधेको छ। 네 여기에 통장을 넣고 송금 버튼을 누르시면 됩니다. यहाँनिर पासबुक राख्नुहोस्, पासबुक यहाँनिर राखिसकेपछि के भन्छ रेमिटेन्स 송금 अथवा रेमिटेन्स बटन थिच्यो भने काम तमाम हुन्छ, सकिन्छ भनेको छ। 감사합니다 भनेर धन्यवाद भनेको छ। अब त्यसो भए एक एक वाक्य के लाउँ है त। 저기요 외국으로 송금을 하려고 하는데 어떻게 해야 돼요 भनेको छैन। अलिकति टाढा भएको मान्छेलाई बोलाउन 저기요, अलि नजिक छ भने 여기요 भनेर पनि भन्न सकिन्छ। मान्छेलाई एक्सक्युज मी भन्न खोजेको जस्तो होइन, मान्छेलाई बोलायो 저기요 외국으로 송금을 하려고 하는데 विदेशतिर रेमिटेन्स, विदेशमा आफ्नो देशमा रेमिटेन्स गरौँ भनेको कसरी गर्नुपर्छ भनेर चाहिँ नि भनेको छ है त। 저기요 भनेर भनेको चाहिँ बोलाउनको लागि भनेर मैले भने अघि हैन। 통장이나 카드를 가지고 오셨습니까 भनेर भन्छ। पासबुक अथवा कार्ड लिएर आउनु भएको छ भनेर सोध्यो। ने 여기 통장이 있어요 भनेर भन्छ। यहाँ के छ भनेको छ, पासबुक छ भनेर भनेको छ हैन। हेर्नुहोस् त, 통장이 있으면 현금 인출기를 이용하세요. यदि तपाईको पासबुक छ भने के प्रयोग गर्नुहोस् भनेको छ, एटिएम मेसिन चाहिँ नि प्रयोग गर्नुहोस् भनेको छ हैन। 송금 수수료도 더 적게 나와요. अर्थात् तपाईको रेमिटेन्सको यो जुन सेवा शुल्क पनि ब्याङ्कमा जानुभन्दा यतातिर कमाउँछ। हेर्नुहोस् त, यहाँनिर ब्याङ्कमा गयो भने कति काट्छ अनि त्यसपछि एटिएममा गयो भने कति काट्छ, ट्याक्क सुसुर्यो फरक छ नि हैन, कम छ नि हैन भनेर यहाँनिर ब्याङ्कमा जानुभन्दा एटिएममा जानु सस्तो पर्छ भनेर भनेको छ। त्यसपछि 어떻게 하는지 잘 모르겠는데 도와주시겠어요 भनेर भनेको छ है। कसरी गर्ने के गर्ने मलाई केही थाहै छैन, मलाई सहयोग गरिदिन सक्नुहुनेछ भनेर चाहिँ नि भनेको छ। यो 주시겠어요 व्याकरण पनि कुनै पनि चिजमा मलाई यो गरिदिनु हुनेछ, यो के सहयोग गर्न सक्नुहुनेछ भनेर सोध्नलाई 주시겠어요, 도와주다, 도와주시겠어요 भनेर यसरी प्रश्न सोध्न सकिन्छ है त। त्यसपछि 네 여기에 통장을 넣고 송금 버튼을 누르시면 됩니다 भनेर चाहिँ यहाँनिर के भन्छ कार्ड के अरे ब्याङ्क कार्डलाई राखेर 송금 बटन अर्थात् यो के भन्छ रेमिटेन्स बटन ट्याक्क थिच्यो भने पैसा पठाउनेवाला बटन थिच्यो भने के हुन्छ, हुन्छ भनेर भनेको छ। 감사합니다 धन्यवाद भनेर भनेको छ। अब त्यसो भए रोल प्ले गरौँ है त। म मोनिका बन्छु, तपाईँहरू सेक्युरिटी गार्ड बन्नु होला है त। ल सुरु गरेँ है त। 저기요 외국으로 송금을 하려고 하는데 어떻게 해야 돼요? 네, 여기 통장이 있어요. 어떻게 하는지 잘 모르겠는데 도와주시겠어요? 감사합니다. अब त्यसो भए एक्सचेन्ज गरौँ है त। ल तपाईँहरू मोनिका बन्नुहोस्, ल सुरु गर्नुहोस् त।
통장이나 카드를 가지고 오셨습니까? 통장이 있으면 현금 인출기를 이용하세요. 송금 수수료도 더 적게 나와요. 네, 여기에 통장을 넣고 송금 버튼을 누르시면 됩니다. 오케이, है त। अब त्यसो भए प्रश्न सोध्ने उत्तर दिने यसो प्र्याक्टिस गरौँ है त। यहाँनिर सोधियो 은행이 어디에 있어요 भनेर भनेको छ। हेर्नुहोस् त, इचोगुरो चुक खादा, यहाँबाट सिधा गयो भने हुन्छ भनेर भन्नु पर्यो। उमेन थेदा व्याकरण प्रयोग गर्नुहोस् त, भर्खरै पढेको व्याकरण के हुन्छ? इचोगुरो चुक खामेन थेयो भनेर भन्न सकिन्छ। इचोगुरो चुक, चुक खादा भनेको सिधा जानुलाई चुक खादा भनेर भनेको छ। यहाँबाट सिधा गयो भने हुन्छ भनेर भन्न इचोगुरो चुक खामेन थेयो भनेर भनेको छ। सही जवाफ। अब त्यसपछि हेर्नुहोस् त, औषधिसँग सम्बन्धित प्रश्न छ। यी यागन अन्जे मगयो भनेर सोधेको छ। यो औषधि कहिले कहिले खाने, दिनको कतिचोटि खाने भनेर चाहिँ नि सोद्धाखेरि हेर्नुहोस् त, हारुए थुबन मक्ता, दिनमा दुईचोटि खाँदा हुन्छ भनेर भन्नु पर्यो। के भन्न सकिन्छ? हारुए थुबन मगुमेन थेयो, यसरी उत्तर दिन सकिन्छ। एकदम सही जवाफ। अब त्यसो भए यहाँनिर हेर्नुहोस् त, उरी इजे थेगन हल्कायो भनेर सोधेको छ। हामी अब अफिसबाट घर जाने भनेर सोधेको छ। हेर्नुहोस् त, छामकानमान इगतमान हादा, ल के हुन्छ उत्तर भन्नुहोस् त। यो मात्र गरे हुन्छ भनेर भन्नलाई के भन्ने? छामकानमान यो इगतमान हामेन थेयो, एकछिन पख, यो मात्र सकिएपछि भइहाल्छ, त्यसपछि हामी जाउँला भनेर उमेन थेदा व्याकरण प्रयोग गरेको छ। एकदम सही जवाफ। अब त्यसो भए यो वार्तालाप दुईलाई फेरि एकचोटि सुन्नुहोला।
저기요, 외국으로 송금을 하려고 하는데 어떻게 해야 돼요?
통장이나 카드를 가지고 오셨습니까?
네, 여기 통장 있어요.
통장이 있으면 현금 인출기를 이용하세요. 송금 수수료도 더 적게 나와요.
어떻게 하는지 잘 모르겠는데 도와주시겠어요?
네. 여기에 통장을 넣고 송금 버튼을 누르시면 됩니다.
감사합니다.
ओके, अब यहाँ हेर्नुहोस् त, प्रश्न नम्बर 1, 남자는 왜 은행에 갑니까? यो अडियोमा केटा मान्छे किन चाहिँ नि ब्याङ्कमा गएको छ भनेर चाहिँ नि सोधेको छ। त्यसो भए यो अडियो सुन्नुहोस् अनि त्यसपछि 1 देखि 4 सम्म अप्सन छान्नुहोस्। तपाईँहरूको अडियो यस प्रकार छ।
어디 가세요?
은행에 가요. 고향에 송금하려고요.
은행에요? 오늘은 일요일인데 고향으로 송금할 수 있어요?
네. 우리 동네 은행은 일하는 외국인들이 많아서 일요일에도 문을 열어요.
अडियो सुन्नुभयो, फेरि एकचोटि सुन्नुहोला।
어디 가세요?
은행에 가요. 고향에 송금하려고요.
은행에요? 오늘은 일요일인데 고향으로 송금할 수 있어요?
네. 우리 동네 은행은 일하는 외국인들이 많아서 일요일에도 문을 열어요.
ल, अडियो सुनिसकेपछि तपाईहरुले उत्तर पनि छान्नुभयो होला। कति नम्बर हो उत्तर ल भन्नुहोस् त? पक्कै पनि 4 नम्बर हो नि, खोयाङे थोनुल फोनेर्यगो। किन त भन्दाखेरि अडियोमा केटाले के भनेको छ? 은행에 가요, 고향에 송금하려고 가요 भनेर भन्छ। सोङ्गुम भनेको तपाईको रेमिटेन्स, विदेशमा पैसा पठाउनुलाई सोङ्गुम भनेर भन्छ। भनेपछि खोयाङे थोनुल फोनेर्यगो अर्थात् आफ्नो देशमा पैसा पठाउनको लागि। त्यसो भए 1 नम्बरदेखि 4 नम्बरसम्मको अप्सन सर पढ्छु, तपाईहरुले पनि म सँगसँगै उच्चारणको अभ्यास गर्नुहोला है त। खादरल मान्दिल्यगो, 통장을 만들려고, 직원과 이야기하려고, 고향에 돈을 보내려고। अब त्यसो भए प्रश्न नम्बर 2 हेर्नुहोस् त, खाली ठाउँमा मिल्दो शब्द छान्नु होला। ल प्रश्न पढ्नुहोस् त, के भनेको छ? 한국 돈을 베트남 돈으로 바꾸고 싶어요। त्यसपछि यो खाली ठाउँमा 을 하려면 회사 앞에 있는 은행에 가보세요। 저도 거기에서 했는데 수수료도 별로 안 들었어요 भनेर भने। त्यसो भए के गर्नको लागि ल भन्नुहोस् त, 1 2 3 4 मा पक्कै पनि 환전। 환전 भनेको के हो त भन्दाखेरि तपाईको मुद्रा साट्नु, एउटा मुद्राबाट अर्को मुद्रामा, कोरियन पैसालाई नेपाली पैसामा साट्नु अथवा नेपाली पैसालाई डलरसँग साट्नुलाई 환전, currency exchange भन्छौँ नि हैन अङ्ग्रेजीमा, 환전하다 भनेर भनिन्छ। त्यसो भए यहाँनिर हेर्नुहोस् त, 한국 돈을 베트남 돈으로 바꾸고 싶어요 भन्यो। कोरियन पैसालाई भेटनामी पैसासँग एक्सचेन्ज गर्न, चेन्ज गर्न, परिवर्तन गर्नलाई मन लाग्यो, चेन्ज गर्न मन लाग्यो, साट्न मन लाग्यो भनौँ न हैन। त्यसपछि उत्तरमा 환전을 하려면 अर्थात् एक्सचेन्ज, मनी एक्सचेन्ज गर्नको लागि के भनेको छ? अफिस अगाडि भएको 은행에 가보세요, ब्याङ्कमा जानुहोला। 저도 거기에서 했는데 मैले पनि त्यहाँ गरेको थिएँ, त्यहाँनिर के थियो? 수수료가 별로 안 들었어요, अर्थात् त्यो सेवा शुल्क खासै लागेको थिएन, सस्तै थियो भनेर भने। त्यसो भए हाम्रो सही जवाफ के हुन्छ? 환전, 3 नम्बर हुन्छ। त्यसो भए 1 नम्बरदेखि 4 नम्बरसम्मको अप्सनहरू म पढेर सुनाउँछु, तपाईहरूले पनि उच्चारणको अभ्यास गर्नुहोला है त। 1 नम्बर 입금, 2 नम्बर 출금, 3 number 환전 र 4 नम्बर 송금।
오늘의 학습 정리.
अब आजको पाठको सारांश हेरौँ है त। हामीले यो पाठमा 은행 अर्थात् ब्याङ्कसँग सम्बन्धित शब्दहरू पढ्यौँ, 통장, 신분증, 서명, 체크카드 जस्ता शब्दहरू पढ्यौँ र 으려고 व्याकरण पढ्यौँ। हामीले पढेको यो दुईटा वाक्यहरू म सँगसँगै दोहोऱ्याउनु होला है त। 어떻게 오셨습니까? र 통장을 만들려고 왔어요। त्यसै गरी 대화 2मा 은행 업무 अर्थात् ब्याङ्कसँग सम्बन्धित कामकाज र 현금 인출기 अर्थात् एटिएमसँग सम्बन्धित शब्दहरू पढ्यौँ। 송금하다, 환전하다, 수수료 जस्ता शब्दहरू पढ्यौँ र 으면 되다 व्याकरण पढ्यौँ। 고향으로 송금하고 싶은데 어떻게 해야 돼요? 여기 신청서를 쓰시면 됩니다 जस्ता वाक्यहरू पनि पढ्यौँ। त्यसो भए हामीले यो पाठमा पढेको ब्याङ्कसँग सम्बन्धित कामकाजहरूको बारेमा तपाईहरूले नबिर्सनुहोला, याद राख्नुहोला। अर्को पाठमा फेरि भेटौँला।